नमस्कार दर्शकवृन्द, स्वागत छ हाम्रो च्यानलमा। यो धेरै ठुलो सम्झौता हो। यो ट्रिलियन डलरको सम्झौता हुन सक्छ, जे पनि हुन सक्छ। तर रुस र युक्रेन बीचको युद्ध भएको 3 वर्ष भइसक्यो। युद्धमा लाखौं मानिसहरू विस्थापित हुनु पर्यो, हजारौं मानिसहरूको मृत्यु भयो, दुवै देशको अर्थतन्त्र ध्वस्त भयो। यसैबीच युद्ध रोक्न संयुक्त राष्ट्र सङ्घमा प्रस्ताव ल्याइएको थियो। अमेरिकामा राष्ट्रपति चुनावको समयमा ट्रम्पले आफू सत्तामा आउने बित्तिकै विश्वभर भइरहेका युद्धहरू रोक्ने दावी गरिरहेका थिए। अब संयुक्त राष्ट्र सङ्घमा युद्ध रोक्ने बारेमा छलफल हुँदा अमेरिका रुसको पक्षमा उभिएको देखियो। अमेरिकामा बाइडेन सत्तामा रहँदासम्म उनले खुलेआम युक्रेनलाई समर्थन गरे र ट्रम्प फेरि अमेरिकाको राष्ट्रपति बनेपछि उनको दृष्टिकोण रुसप्रति नरम भयो। अर्कोतर्फ गत हप्ता जब युक्रेनले अमेरिकालाई रुस युक्रेन युद्ध रोक्नको बदलामा युक्रेनलाई सुरक्षा कसले दिने भनेर सोध्यो, अमेरिकाले आफ्नो समर्थन फिर्ता लियो। आजको भिडियोमा तपाईले बुझ्नुहुनेछ कि ट्रम्पको नजर युक्रेनको कुन खजानामा छ र जेलेन्स्की सुरक्षाको लागि सम्झौता गर्न चाहन्छन् कि चाहँदैनन्। ट्रम्पले अमेरिकाको फर्स्टको नीति पालना गरिरहेका छन् र यस्तो अवस्थामा पछिल्लो एक महिनामा उनका निर्णयहरूले उनी धेरै कडा रहेको बताउँछन्। युक्रेनमा खनिज भण्डार छ र अब ट्रम्पको नजर त्यसमा छ भन्ने नीतिहरूको बारेमा पनि समाचारहरू छन्। यी कारणले गर्दा अब युक्रेन र अमेरिकाले पनि खनिज सम्झौताका शर्तहरूमा सहमति जनाएका छन्। मिडिया रिपोर्टहरूमा भनिएको छ कि अमेरिकाले युक्रेनको खनिज प्रयोग गरेर अर्बौं डलर कमाउने छ, तर सम्झौताको बदलामा अमेरिकाले युक्रेनलाई सुरक्षा ग्यारेन्टी दिएको छैन। यो सम्झौताको लागि युक्रेनको मुख्य शर्त थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने कि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की यस हप्ता सम्झौतामा हस्ताक्षर गर्न वासिङटन आउन सक्छन्। यसअघि दुवै नेताले एक अर्का विरुद्ध कठोर शब्द प्रयोग गरेका थिए। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले ट्रम्पको खनिज सम्झौताको बारेमा पनि भनेका छन् कि उनी आफ्नो देश बेच्ने छैन। संसारलाई थाहा छ कि युक्रेनमा दुर्लभ खनिजहरूको ठूलो भण्डार छ। यी खनिजहरूमा रहेका केही क्षेत्रहरू हाल रुसको नियन्त्रणमा छ। तर फेब्रुअरी 10 मा डोनाल्ड ट्रम्पले एक अन्तर्वार्ता दिए र त्यसमा उनले भने कि मैले उनलाई भनेको छ कि हामीले 500 अर्ब डलरको दुर्लभ खनिजहरू चाहिन्छन् र उनी लगभग सहमत भइसकेका छन्। र अब युक्रेनी राष्ट्रपति खनिज सम्झौताका लागि यस हप्ता अमेरिका जानेछन् र सम्झौतामा अन्तिम छाप पनि लगाउनेछन्। युक्रेनसँग 1 करोड 90 लाख टन भन्दा बढी ग्रे भण्डार छ, जुन विश्वभर मागमा छ। युक्रेनमा रहेको सबैभन्दा लिथियम भण्डारको एक तिहाई युक्रेनमा मात्र छ, जसले गर्दा ट्रम्पले युक्रेनका यी खनिज खजानाहरूलाई किन हेरिरहेका छन् भन्ने प्रश्न पनि उठ्छ। उत्तर यो हो कि युक्रेनसँग ती 30 खनिजहरूमध्ये 21 को भण्डार छ, जसलाई युरोपेली सङ्घले धेरै महत्त्वपूर्ण कच्चा पदार्थ। युक्रेनसँग यी खनिजहरूको भण्डार विश्वभर मागमा छ। युक्रेनमा 5% दुर्लभ अर्थ खनिजहरू भण्डार छ। युक्रेनको अधिकांश दुर्लभ अर्थ खनिज भण्डार क्रेस्टाइल सिल्डको दक्षिणी क्षेत्रमा छन्। यी क्षेत्रहरूमा एजो सिगिलियो बनाउन आवश्यक पर्ने लिथियमको भण्डार पनि छ। युरोपको कुल लिथियम भण्डारको एक तिहाई युक्रेनमा मात्र छ। रुसी आक्रमण अघि युक्रेनले विश्वको टाइटेनियमको 7% उत्पादन गर्यो। यो हवाई जहाजदेखि पावर स्टेसनहरूसम्म सबै कुरामा प्रयोग गरिन्छन्। जेलेन्स्की शुक्रबार वासिङटन आउँदैछन्। ट्रम्प जेलेन्स्कीको यो खजाना सम्झौताको बारेमा तपाईलाई के लाग्छ? यो राजनीतिक जुवा हो वा खनिज सम्झौता हो? साँच्चै हुन लागेको कमेन्ट बक्समा लेखेर हामीलाई भन्नुहोस् र देश र संसारको समाचार सजिलो भाषामा जान्न लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। कुरा भन्नुपर्दा युक्रेन यस्तो के छ जसबाट अमेरिकाले अर्बौं कमाउनेछन्? युक्रेनको खनिज पदार्थमा यस्तो के छ जसबाट अमेरिकाले खर्बौं कमाउनेछ र ट्रम्पले जेलेन्स्कीलाई खुट्टामा टेकाए? यो कुरालाई विस्तृत रूपमा बुझौँ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनको दुर्लभ खनिज पदार्थको सम्झौता गर्न राजी भए। त्यो सम्झौतामा साइन गर्नको लागि शुक्रबार व्हाइट हाउस जानेछन्। डोनाल्ड ट्रम्प पहिलो एक महिनादेखि दबाव बनाइरहेका थिए। त्यो समय जेलेन्स्कीले भनेका थिए उनी आफ्नो देशलाई नबेच्ने। युक्रेनमा करिब 11 ट्रिलियन डलरको दुर्लभ खनिज पदार्थ छ। यो रकम भारतको कुल इकोनोमिक भन्दा 3 गुणा ठुलो छ। युक्रेन कुन दुर्लभ खनिज छ जसलाई को सम्झौता जेलेन्स्कीले गर्नेछन्? युक्रेनमा 100 भन्दा बढी दुर्लभ खनिजहरूको भण्डार छ। यो मध्ये 20 भण्डार यस्तो छ जसलाई अमेरिकी भूवैज्ञानिक सर्वेक्षणले अमेरिकाको इकोनोमिक ग्रोथ र सुरक्षाको लागि धेरै आवश्यक रहेको बताएका छन्। युक्रेनमा रहेका केही प्रमुख खनिजहरू। टाइटेनियम यो चाँदी जस्तो देखिने मेटेरियल हो जुन जमिनभित्र चट्टानको टुक्राको रूपमा पाइन्छन्। टाइटेनियम फलामभन्दा 50% र स्टिलभन्दा 56% हल्का हुन्छ, तर पनि दुवै धातुभन्दा कतिौं गुणा बलियो हुन्छ। टाइटेनियमलाई पघल्नको लागि 2000 डिग्री सेल्सियस तापको आवश्यक पर्छ। यसको अर्थ यो धेरै गर्मी र ताप सहन सक्छ। यसले यसको प्रयोग विमान तथा पावर स्टेसनमा हुन्छ। रुस युक्रेन युद्ध सुरु हुनुभन्दा पहिले विश्वभरमा टाइटेनियम उत्पादनमा 7% हिस्सा युक्रेनको थियो। दुईमा लिथियम। ज्वालामुखीयुक्त चट्टान र झरनामा पाइने लिथियम हल्का सफेद रङको हुन्छ। यो विश्वको सबैभन्दा हल्का धातु हो। लिथियमलाई खुला हावामा राखिँदैन किनभने यो अक्सिजनको सम्पर्कमा आएपछि चाँडै आगो लाग्छ। त्यसैले लिथियमलाई तेलमा डुबाएर राखिन्छन्। यसको प्रयोग ब्याट्री बनाउन गरिन्छन्। युरोपको कुल लिथियम भण्डारमध्ये 33% हिस्सा युक्रेनको रहेको छ। तीनमा युरेनियम। यो एउटा रेडियो एक्टिभ धातु हो जुन चट्टान र झरनामा पाइन्छ। युरेनियमलाई संसारको सबैभन्दा खतरनाक धातु पनि मानिन्छन् किनभने यसको प्रयोग परमाणु बम बनाउन गरिन्छन्। विश्वको कुल युरेनियमको 2% युक्रेनसँग छ। रेयर अर्थ मेटेरियल्स यो 17 खनिज पदार्थको एउटा समूह हो जसलाई इलेक्ट्रोनिक सामान तथा मिलिट्री इक्विपमेन्ट्स बनाउन प्रयोग गरिन्छन्, जसमा सोरेनियम, dysprosium, erbium, europium, gadolinium, holmium, lanthanum, lutetium, neodymium, praseodymium, promethium, samarium, scandium, terbium, thulium, yttrium, yttrium हुन्। युक्रेनमा ग्रेफाइटको पनि ठूलो भण्डार छ जुन इलेक्ट्रिकल व्हील बनाउन प्रयोग गरिन्छन्। यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्स्नुहोला र च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला र अर्को भिडियो यस्तै भिडियो लिएर तपाईहरू समक्ष उपस्थित हुन्छौँ। धन्यवाद, नमस्कार।